गाग्री उठाउनु भएको छ दर्शकवृन्द।
ल है,
तपाईँको बसाइ कति दिन
मेयर साहब
हो, नबोलिकन परिवर्तन आउँछ, परिवर्तन आउँछ त नबोलिकन।
होला मेयर साहब यहाँ?
ल तपाईँ पनि नबोली प्रश्न सोध्नु नि त मलाई।
मेयर साहब कति दिनको बसाइ हो?
नबोली हुँदैन क्या बाबा, यो मुख भात खाने मात्रै होइन नि।
अलि धेरै धेरै भयो कि?
चाहनुहुन्छ कि हुन्न भन्ने हो। हजुर,
एयरपोर्टको कुरा के भयो?
एयरपोर्ट पनि बनाउनु पर्ने हो, तर त्यही हो, अब यताबाट पानी त दिएको छैन, एयरपोर्ट त विकास हो होइन, पानी भनेको जीवनको आधार हो, त्यो त दिएको छैन। एयरपोर्ट त नेक्स्ट कुरा हो, त्यो नेक्स्ट लेभलको कुरा हो, त्यो नगर्नु
मेयर साहब, तपाईँलाई कुकाहा टुको पाइप तान्ने बेलामा तपाईँ लड्नुभयो र हर्क साम्पाङले चाहिँ स्टन्टबाजी गरे भनेर पनि
दोस्रो पटक हो दाजु।
हो।
भनिरहेको छ नि सर।
आहा, एकचोटि आउँदा हुन्थ्यो नि त, एकचोटि आउँदा
तर अख्तियारमा मुद्दा पनि लागिरहेको छ तपाईँलाई। पानी खुवाउनुको अख्तियारले मुद्दा लाउनुको यो कति उचित छ?
हो। मलाई मुद्दा नलागेको विषय भनेको चाहिँ म नाली सफा गर्छु कि फोहोर मैला टिप्दा, त्यसमा मात्रै लागेको छैन।
पानी खुवाउँदा पनि आफ्नै धरानमा धराने जनता श्रममा जान्छन्, उल्टै पैसा तिर्छन्।
पानी खुवाउँदा, बिरुवा रोप्दा, ढुङ्गा बोक्दा हो। 5 अर्ब दिनुपर्छ,
5 अर्ब बजेट छुट्याइदिनु पानीको लागि मात्र।
5 अर्ब दिनुपर्छ हो।
तपाईँले चाहनु भएको
4 अर्ब खर्च गरेर टावर बनाउन सक्ने सरकारले, करोडौँ रुपियाँ विदेश भ्रमणमा स्वास्थ्य उपचारमा खर्च गर्ने सरकारले होइन, खानेपानीको लागि धरान जो चाहिँ 124 वर्ष पुरानो हो, यसपालि 124 होइन स्थापना दिवस मनायौँ, 124, त्यति पुरानो सहरलाई हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउनु पर्यो।
5 अर्ब
काठमाडौँ भ्याली मात्रै नेपाल हो भन्ने एउटा बेसिक बुझाइ जुन छ नि नेपालीको नेताहरूको, यसलाई चेन्ज गर्नुपर्छ। काठमाडौँ मात्रै नेपाल होइन क्या, यो भ्याली बाहिर पनि नेपाल छ, त्यो हो। र अर्को कुरा, अब काठमाडौँ भनेको काठमाडौँसँग म दाजिन चाहन्न होइन, उहाँहरूको बजेटै ठुलो छ, हाम्रो बजेट सानो छ।
उपमेयरको सम्बन्धको विषयमा पनि भनिदिनुहोस् न, आज के छ?
त्यो एजेन्डा होइन मेरो, त्यो एजेन्डा होइन, त्यो एजेन्डा होइन।
तपाईँलाई शुभयात्रा भन्नुभयो, शुभयात्रा भन्नुभयो, विशेष कामले आउनु भएको छ।
दिन निकास भयो भने धरानको समस्या समाधान हुन्छ।
त्यसमा त्यति हुन्छ भन्ने डिपिआरमा छ कि होइन।
मेयर साहब, अब तपाईँ राजधानी आएर यो रित्तो गाग्री भरेर जानु होला त योजना?
अब यस्तो छ हेर्नुहोस् होइन, अब अरूले के गर्छ भन्ने कुरासँग म सरोकार राख्दिनँ, म के गर्छु is the matter होइन, म के गर्छु भन्ने चाहिँ कुरा हो।
तपाईँ योजना नपारी जानुहुन्न, फर्किनुहुन्न धरानमा।
म मेरो काम गरिरहन्छु, मेरो श्रमको अभियानदेखि लिएर हरेक कुरा मेरो चाहिँ नै होइन, पालिकाको कामहरू गरिरहन्छु। त्यति मात्रै नभएर सङ्घीय सरकारबाट बजेट लानका लागि मैले के के गर्नुपर्ने हो, हिजो निवेदन लिएर आएँ, थुप्रैचोटि धाएँ होइन, तर म कसैको होइन त्यो के जति मोल्न चाहिँ सक्दिनँ है।
मेयर साहब, जस्तो कि तपाईँ
चाकडी गर्नुहुन्न।
अधिकार हो, विकास भनेको धरानी जनताको अधिकार हो, नेपाली जनताको अधिकार हो, त्यो अधिकारलाई लिनलाई आऊ।
के लाग्छ सरकारले सुन्छ
स्टन्ट गर्यो हर्क साम्पाङले भनेर भन्लान्
स्टन्ट, म जति स्टन्ट सबैले गरिदिए त यो देश के हुन्थ्यो होला आज।
मेयर साहब तपाईँ 1 बजे नै यहाँ आउने सेड्युल
धरान आउनु न, धरान आउनु न, मैले स्टन्ट गरेर के के गरेको छु होइन,
मेयर साहब,
होइन, भन्ला भनेर
त्यतिको स्टन्ट अरू सबैले गरिदिए त होइन। 2 वर्ष 6 महिनादेखि ढुङ्गा बोकेर दुनियाँभरको गरेर चाहिँ नि है, नगरपालिकाको काम बाहेकै फेरि एक्स्ट्रामा त्यसरी स्टन्टहरू सबैले गरिदिए त क्या,
भनेको तपाईँको कन्क्लुजन चाहिँ तपाईँ स्वतन्त्र भएकोले गर्दाखेरि सरकारले उपेक्षा गर्यो धरानलाई, त्यसरी पनि बुझौँ।
प्रधानमन्त्रीज्यूहरूले पनि गरिदिए। हजुर के भन्नुभयो, अलि हल्ला भयो।
तपाईँ स्वतन्त्र मेयर भएकोले धरानलाई उपेक्षा गर्यो सङ्घीय सरकारले।
त्यही हो मेरो बुझाइ, त्यही हो, त्यही
मेयर साहब आन्तरिक विमानलाई लिएर चाहिँ तपाईँ के भन्नुहुन्छ? समय तपाईँको पनि 1 बजे यहाँ आउने थियो, तर लगभग 2 घन्टा ढिलो आउनुभयो।
हो। ढिलो भयो।
किन चाहिँ यसरी चाहिँ विमान पनि ढिलो ढिलो हुन्छ? यसको व्यवस्थापनबारे के भन्नुहुन्छ?
अब त्यो त अब सबै थोक मैले भनेर साध्य पनि छैन होइन। अब यहाँ पनि एयर ट्राफिक छ भन्नुभयो है, अनि माथि पनि 5 मिनट जति निकै हल्ला आयो आज।
मेयर साहब गाग्री पनि उठाइदिनु न सबैले।
गाग्री त यहाँ छँदैछ हाम्रो, यी गाग्री त रमाइलो छ त, देखियो।
एयरपोर्टको योजना चाहिँ के भयो?
फोटो पनि खिच्दा हुन्छ।
एकछिन एकछिन तपाईँ राखिदिनुहोस् है मेयर साहब, सबैतिर हेर्नु, सबैतिर हेर्नु।
ल ल ल रमाइलो छ।
मेयर साहबले गाग्री उठाउनु भएको छ दर्शकवृन्द।
ल,
रित्तो गाग्री भरिएला भन्ने आशा छ मेयर साहब।
आशा त मैले जहिले पनि गरिरहन्छु, म चाहिँ आशा गरिरहन्छु र अरूलाई पनि।
तर सिंहदरबारले त सुन्दैन, सुन्दैन सिंहदरबारले, सितिमिति सिंहदरबारले सुन्दैन सितिमिति।
मेयर साहब गाग्री एकछिन
अब उसले सुन्दैन भने नसुनोस् न त, के गर्ने होइन, उसले सुन्दैन भने नसुनोस्। भोलि हरेक मान्छेले गाग्री उठाएर चाहिँ नि होइन बोल्न थालेपछि त सुन्छ होला नि त।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्ने प्लान छ?
मेयर साहब गाग्री उठाइदिनु।
भेट्छु म, तर अब के हुन्छ, अब उहाँले के गर्नुहुन्छ, भेट्न चाहनुहुन्छ कि हुन्न भन्ने हो।
एयरपोर्ट चाहिँ बन्ने प्लान चाहिँ के भयो त?
हजुर,
एयरपोर्टको कुरा के भयो?
एयरपोर्ट पनि बनाउनु पर्ने हो, तर त्यही हो, अब यताबाट पानी त दिएको छैन, एयरपोर्ट त विकास हो होइन, पानी भनेको जीवनको आधार हो, त्यो त दिएको छैन। एयरपोर्ट त नेक्स्ट कुरा हो, त्यो नेक्स्ट लेभलको कुरा हो, त्यो नगर्नु
मेयर साहब, तपाईँलाई कुकाहा टुको पाइप तान्ने बेलामा तपाईँ लड्नुभयो र हर्क साम्पाङले चाहिँ स्टन्टबाजी गरे भनेर पनि भनिरहेको छ नि सर।
हो। आहा, एकचोटि आउँदा हुन्थ्यो नि त, एकचोटि आउँदा
तर अख्तियारमा मुद्दा पनि लागिरहेको छ तपाईँलाई। पानी खुवाउनुको अख्तियारले मुद्दा लाउनुको यो कति उचित छ?
हो। मलाई मुद्दा नलागेको विषय भनेको चाहिँ म नाली सफा गर्छु कि फोहोर मैला टिप्दा, त्यसमा मात्रै लागेको छैन।
पानी खुवाउँदा पनि आफ्नै धरानमा धराने जनता।
पानी खुवाउँदा, बिरुवा रोप्दा।